उम्मेद्वार श्री नितेश गुरूङज्यूको चुनावी प्रचार कार्यक्रममा आउनुभएका सम्माननीय अध्यक्ष अनित थापाज्यूलाई आजको यस सभामा हाम्रो यस गाउँघरमा पाउकष्ट गरेर आइदिनु भएकोमा हामी उसरी नै केन्द्रीय समिति सदस्य श्री एसएन प्रधानज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। उसरी नै हाम्रा मङ्गलपुरी ग्रामका हाम्रा पुराना अनुभवी दाजु भीम छेत्रीज्यूलाई पनि आजको यस सभामा स्वागत जनाउँदछौँ। उसरी नै हाम्रो वार्डले।
आदरणीय हाम्रो अनित थापाज्यू, साथै यहाँ मेरो भाइ नितेश गुरूङ भाइ, यहाँ दाजुहरू, म साह्रै नामहरू त्यति याद छैन है, हाम्रो आन्टी यहाँ अङ्कलहरूलाई मेरोबाट विशेष गरी भन्नु कुरा के हो भने, हुन त म यस्तो बोल्नु त आउँदैन र पनि आज लाइफमा फर्स्ट टाइम बोल्दैछु, भुलचुक भयो भने चाहिँ माफ गरिदिनुहोस् होला है। ढलिहाल्यो, उहाँबाट सर्रै गइहाल्यो, त्यस्तोहरू छ हो। अन्त त्यसले गर्दाखेरि आज म यति खुसी छु कि म आज के भन्नु हो, आज अनित थापाज्यू यहाँ आइदिनु भएको छ। अब लाइफमा फर्स्ट टाइम होला हाम्रो यो समाजमा चाहिँ एकजना यसरी नै हाम्रो नेतै भनौँ अब आएको छ, अति नै खुसी लागेको छ र गाउँवासीहरू पनि एकदमै खुसी छ हो। किनभने अब यस्तो लाइफमा हामीले त देखेको पनि थिएन यो गाउँमा चाहिँ अब यतिको मान्छे हुन्छ र अब यसरी आउँछ भनेर होइन। अब हुन त अब समाज एउटा सानो छ, सकि नसकी भन्ने अब यति गर्दैछु र उहाँ आज अनित थापाज्यू आइदिनु भएकोमा हामी गाउँवासी समाजवासीबाट हार्दिक हृदयबाट चाहिँ धन्यवाद चढाउँछु। यति भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्दैछु।
यस 17 नम्बर वार्डका कमिश्नर नितेश भाइ अनि उपस्थित सबै सबैजना बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। हुन त म तपाईँहरूकै गाउँको भइसकेको छु, अब तपाईँहरूले मलाई पनि आउँदा जाँदा देखिराख्नु भएको छ, मैले तपाईँहरूलाई देखिरहेको छु। सबैलाई छेउबाट चिन्नु चाहिँ अलिक पाएको छैन मेरो व्यस्तताको कारणले गर्दाखेरि। यो इलेक्सनको विषयमा हुँदैन सारा नवाङ भाइ, नितेश भाइ सबैले बुझाइसक्नु भएको छ। हुन त तपाईँहरू जो आउनु भएको छ अवश्य नै नितेश भाइलाई समर्थन जनाउनै आउनु भएको, तपाईँहरूलाई मैले भोट मागिरहनु पर्दैन। तर एउटा कुरो जुन हामीले एउटा गोरेटो कोर्दै हिँडेको थियौँ, 2017मा यो गोरेटो कोर्नु सुरु गरेको हामीले। यो गोरेटो कोर्दा धेरै गाह्रो थियो। यो गोरेटो कोर्दा साथी हुँदैन पनि मसँगै थियो। हामी पनि असमझ नै थियौँ, तर गोरेटो कोर्नै पर्छ, अब एउटा नयाँ अभियान हामीले चलाउनै पर्छ, नयाँ परिवर्तन ल्याउनै पर्छ भन्ने एउटा सोच बनाएर हामी निक्ल्यौँ। गाह्रो थियो हामीलाई, तर पनि कसैले कसैले यो गोरेटो कोरेर यो पहाडलाई एउटा नयाँ दिशातर्फ लानु जरुरी छ भन्ने एउटा सोच राखेर हामी निक्ल्यौँ। किनभने पहाडमा राजनीतिक कल्चर यस्तो भइसकेको थियो कि एउटा राजनीतिक पार्टीको लिडरले अर्को राजनीतिक पार्टीको लिडरलाई रिस र आक्रोशको नजरले हेर्ने गर्थ्यो। अनि एउटा राजनेताको फलोवरले र अर्को राजनेताको फलोवरले दुई माझमा पनि एउटा सम्बन्धै टुट्ने एउटा अवस्था थियो। र अहिले एउटा कल्चर हामीले जुन चेन्ज गर्दै आएको छौँ, काहीँ न काहीँ हाम्रो प्रयास एउटा प्रयासलाई रूप दिँदै देख्छु मैले। आजकल एउटा कमिसनरले अर्को कमिसनरलाई खदा लाउँदै गरेको बाटोमा म देख्न पाउँछु। एउटै वार्डवासीले उठाएको तिन चारवटा कमिसनर हुन्छ। हो, इलेक्सनमा यस्तो हुन्छ हेर्नुहोस्। र पनि मैले तपाईँहरूले पनि सुन्नु भएको छ होला, मैले पनि सुनेको छु, काहीँ पनि झै झमेला छैन, एउटा शान्तिको माहौल छ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो कमिसनर चुज गर्ने एउटा फ्रिडम पाइरहेको छ हेर्नुहोस्। र पक्का पहाडमा एउटा डेमोक्रेटिक तरिकाले सबै कुरो भइरहेको जस्तो मलाई लाग्छ। हामीले हाम्रो जुन प्रयास थियो, प्रयासमा हामीले काहीँ न काहीँ हामी अघि बढ्दै गरेको हामीले आभास गर्दैछौँ। तर यो प्रयासलाई अझै हामीले अगाडि लानु छ। यो प्रयासले यो गोरेटोलाई हामीले अझै टुङ्गोमा पुऱ्याउनु छ। हिजो सायद सबैभन्दा बेसी बजारमा जुलुसमा जाने मङ्गलपुरे हुन्थ्यो, सबैभन्दा बेसी चाबुक लगाउने पनि यही मङ्गलपुरे हुन्थ्यो, रेलवे स्टेसनमा लडीबडी गर्ने पनि यही मङ्गलपुरे हुन्थ्यो हेर्नुहोस्। र यो चाबुक लाउने लडीबडी गर्ने भाइहरूको दोष होइन हेर्नुहोस्, जो लिडरसिपले हामीलाई मिसगाइड गर्यो, जो लिडरसिपले हामीलाई रङ ट्र्याकमा लग्यो हेर्नुहोस्, त्यो ट्र्याकमा हामी आँखा चिम गरेर कुद्यौँ। त्यो कुद्दाखेरि म पनि थिएँ तपाईँहरू जस्तै, रुदेन सादा भाइ पनि साथी पनि थियो। र यो तरिकाले पहाडमा दौडादौड दौड्दा यो तरिका एकदमै गलत रहेछ भनेर हामीले एउटा नयाँ गोरेटो गोरेटो हिँड्न थाल्यौँ। धेरै समय लागिसक्यो, तर पनि धेरै समय लाग्दा पनि धेरै मान्छेहरूलाई बुझाइसक्यो। हेर्नुहोस्, इलेक्सनमा हार जित त हुन्छ, अनि मलाई इलेक्सनमा हार जितको चिन्ता पनि छैन। हेर्नुहोस्, मलाई मान्छेको सोचलाई परिवर्तन गर्नु निम्ति छ, मान्छेको सोचलाई परिवर्तन गर्नु। हेर्नुहोस्, आज हामी कमसेकम एउटा प्रयासमा हामी सक्षम भयौँ जस्तो लाग्छ। आज पहाडमा कुनै पनि नेताले कमिसनर इलेक्सनमा तपाईँहरूलाई गोर्खाल्यान्ड भनेर भोट माग्नु सकेको छैन। हेर्नुहोस्, कसैले पनि, मैले हेर्दैछु प्रत्येक मिडियाहरू म फलो गर्छु, अरू जो उठ्ने लिडरहरूको उहाँहरूको म फलो गर्दैछु, तर कसैले पनि तपाईँलाई मलाई आएर झुकाएर भोट माग्नु सकेन आजको दिनमा। कमसेकम हामीलाई हिजोको दिन गोर्खाल्यान्ड भन्दाखेरि हामी भोट दिन्थ्यौँ, हामीलाई एउटा चिज हालिदिएको थियो कि भोट दिँदा त गोर्खाल्यान्ड पाउँछ है भनेर लिडरहरूले हाल्थ्यो, हामीले पत्ता गर्थ्यौँ। अनि हिजोको लिडरहरूलाई काम गर्नु पर्दैन थियो, गोर्खाल्यान्ड भन्थ्यो, तपाईँ हामीले भोट हालिहाल्थ्यौँ। तर आज त्यो स्थिति चेन्ज गराइदियौँ हामीले। हेर्नुहोस्, तपाईँको घरमा कोही पनि नेता गोर्खाल्यान्ड दिन्छु तपाईँले मलाई भोट दिनुहोस् भन्ने एउटा प्रथा नै बन्द गरिदियौँ हामीले। हेर्नुहोस्, हो गोर्खाल्यान्ड अब तपाईँ हामीलाई एउटा चाहिने सब्जेक्ट म्याटर हो, तर यो दिल्लीमा पाउँछ नि त, दार्जिलिङमा तपाईँ र मैले उफ्रिएर पाउँदैन रहेछ भन्ने हामीले थाहा पायौँ भने हामीले रियलाइज पनि गराइदियौँ। हेर्नुहोस्, हामीले हाम्रै पहाड जलाएर हाम्रै पहाडमा बन्द गरेर, बन्द पनि कति गरेको भन्नुहोस् त, तपाईँ हामी नै हो। त्यही म बार बार भन्छु, पहिला तपाईँ हामी सुध्रिनुपर्छ, अन्त पहाड सुध्रिन्छ। हेर्नुहोस्, त्यही कारण हामी आफू सुध्रिने प्रयास गर्नुपर्छ। हामीले जबसम्म हामी आफ्नो सुध्रिने प्रयास, हाम्रो सोचमा सुधार ल्याउँदैनौँ, तबसम्म यो हाम्रो पहाड कहिले पनि हाम्रो पहाड हुँदैन। हिजोको दिनमा लिडरहरूलाई तारा केटी केटी भाषण दिन्थ्यो, हामीलाई त्यही मन पर्थ्यो। टेबल फुटाउँदै भाषण दिन्थ्यो, हाम्रो रौँमा काँडा उम्रेर आउँथ्यो। त यो तरिका होइन रहेछ, यो तरिकाले हामीलाई हाम्रो पहाड अझै बिगार्ने रहेछ भन्ने हाम्रो सोचलाई त्यागेर हामी नयाँ दिशातर्फ लागेको छौँ। समय लाग्छ हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्दैनौँ भनेर निक्लेको हामी। राम्रो काम गर्नु धेरै गाह्रो छ। पहिलाको उखान चोर बाटो र लामो बाटो भन्थ्यो नि, र हामी लामो बाटै हिँड्छौँ तर डेस्टिनीमा पुग्छौँ। समय लाग्छ हामीलाई, थाहा छ हामीलाई यो कुरो, तर कसैले पनि यो समय लाग्छ भनेर हामीले हिँडेनौँ भने हाम्रो आउने नानीहरूको भविष्य धेरै अँध्यारो भएर जान्छ, धेरैभन्दा धेरै अँध्यारो भएर जान्छ। जहिले पनि हामीले यो प्रयास हामी निरन्तर राखिरहन्छौँ। किन हामीले कसैलाई गाली गर्नु पनि छैन, कसैलाई गाली गर्नु पनि आएको होइन। हो, यो कल्चर पनि सायद कुनै दिन चेन्ज हुन्छ जस्तो लाग्छ मलाई पहाडमा। जस्तै हामीले अहिले एउटा कल्चर इस्टाब्लिस गरिदियौँ कि भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन, लिडरहरूले आफ्नो काम देखाऊ, जग्गालाई ठिक बनाऊ, नढाँट, कल्चर पोलिटिक्स एउटा इस्टाब्लिस गरिदिएको छौँ।
र बिस्तारो बिस्तारो यो एकअर्कालाई आफ्नै दाजुभाइलाई गाली गर्ने प्रथा, त्यो पनि हामीले प्रयास गर्दैछौँ। हामी गाली सुन्छौँ, यो हामीले जति गाली त कसले पनि खाएको छैन। तपाईँ भरे भर्खरै मलाई गाली गर्नुभएको थियो, मलाई याद छ। किन अघि रोदेनले भने नि मेरो साथीले, भात खाँदा खाँदा यो भात ठिक छैन रोटी भन्दाखेरि एकछिन त मान्छे असमझ हुन्छ नि त। यो भात त एकदम, किन तपाईँहरूसँग म त्यही भातमै थिएँ, यो भातले चाहिँ भुँडी बिगार्दो रहेछ भन्दाखेरि चाहिँ एकैचोटि त्यो मान्छेले त्यसलाई इम्प्लिमेन्ट गरिहाल्दैन, समय लाग्छ। र अहिले बिस्तारै बुझ्दैछ, हो रहेछ त्यो भातले भुँडी पक्का बिगारेको रहेछ, बिस्तारै मान्छेले बुझ्दैछ हेर्नुहोस्। र सबभन्दा बेसी नै गाली खाएर निक्लेको मान्छे म हो। र अझै पनि म छु, हेर्दैछु म लिडरहरूले धेरै मलाई गाली खाँदैछ, मलाई केही फरक पर्दैन हेर्नुहोस्, म रिटायरटै गर्दैन। म गालीको उपर म अर्को गाली गर्दै गर्दै गर्छु, जति सहनु छ म सहन्छु, तर यो मेरो आफ्नो दाजुभाइलाई गाली गरेर मलाई अगाडि बढ्नु राजनीति गर्नु छैन हेर्नुहोस्। जतिसुकै मेरै दार्जिलिङको दाजुभाइहरू, मेरै खरसाङको दाजुभाइहरू, मेरै कालिम्पोङको दाजुभाइ नेतै हो, अब पोलिटिक्समा अपोजिसन हुन्छ नि, तर उसलाई म मेरो भिजन बताउनु निक्लेको नि त, म उसलाई गाली गर्नु, उसलाई डिस्क्रेडिट गर्नु, उसलाई नराम्रो भन्नु निक्लेको होइन नि त म हेर्नुहोस्। र कुनै न कुनै दिन जसले गाली गर्दैछ थाक्छ होला नि त एक दिन उहाँहरू पनि, किनभने उहाँहरूले बुझ्छ होला एक दिन कुनै न कुनै समय आएपछि। किन गाली गरेर फाइदा केही पनि छैन नि त, waste of time, waste of energy. हामीले के गर्छौँ त्यो बताएर जाउँ न, भइहाल्यो नि। र हो अब त्यो पोलिटिक्समा राजनीति त्यो त्यहाँदेखिको त्यो कल्चर निक्लेको सप्रिनु समय लाग्छ, सबैलाई लाग्छ सप्रिनु समय, तर यो समय सबै कुरो समय लाग्छ, हामीले समय अनुसार काम गर्दै जानुपर्छ। आउने दिनमा तपाईँहरूले त अवश्य नै नितेश भाइलाई भोट दिनु, यो नितेश भाइको भोट होइन हेर्नुहोस्, यो नितेश भाइलाई जिताउने भोट होइन, यो हाम्रो जुन प्रयास छ पहाडवासीलाई, यो हामीले जुन शान्ति स्थापना हामीले गरेको छौँ, यो शान्तिको सस्टेन गर्ने भोट हो। हेर्नुहोस्, जतिसुकै जेसुकै भए पनि हामीले आफ्नो आफ्नो प्रकारले गरेर खाइरहेको छ, लगाइरहेको छ, कसैको डर छैन, फियर फ्री दार्जिलिङको भोट हो। अहिले कसै कोहीसँग डराउनु पर्दैन यहाँनिर। यहाँ हिजोको विगतको भोटमा उठ्ने नाम अर्कोले उठाउला जस्तो गर्थ्यो, आफू इन्डिपेन्डेन्ट उठ्नु नपाउने, आफ्नो सोच राख्नु नपाउने, विचार राख्नु नपाउने त्यस्तो स्थिति थियो। र त्यस्तो स्थितिलाई एउटा साम्य स्थिति बनाइसकेको छौँ हामीले। तर यो साम्य स्थितिलाई अझ राम्रो दार्जिलिङ बनाउने भोट हो हेर्नुहोस्। त्यो तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ आउने त तपाईँहरूले यो राम्रो दार्जिलिङलाई भोट अवश्य हाल्नुहुन्छ, तर तपाईँहरूको जति पनि आफ्नो आफन्तहरू छ दार्जिलिङमा सबैलाई यो अपिल गरिदिने नम्र निवेदन गर्दछु। र विकास भन्ने कुरा हेर्नुहोस्, समयले आफै हुँदै आउँछ, र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो सोचको विकास हुनुपर्छ। जबसम्म हाम्रो सोचको विकास हुँदैन, हामीले चाहेको जस्तो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउन सक्दैन। हेर्नुहोस्, हामीले त पुरानो दार्जिलिङ खोज्दैछौँ, दार्जिलिङको गरिमा फर्किनुपर्छ भनेर खोज्दैछौँ। अब दार्जिलिङ यति बेला कहाँ पुगिसक्नुपर्ने हो भन्नुहोस् त? हामीले पुरानो दार्जिलिङ खोज्दैछौँ, नभए यति बेला दार्जिलिङ कहाँ पुगिसक्नुपर्ने हो? हामी पुरानोपट्टि फर्केर हिँड्ने अवस्था कसले बनायो? यो कसैले होइन, तपाईँ र हामीले आफै बनाएको। र म बार बार भन्छु, पहिला तपाईँ र हामी सुध्रिनुपर्छ र मात्रै हाम्रो दार्जिलिङ राम्रो हुन्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि आउने 27 तारिकको दिन सबैलाई राम्रो दार्जिलिङको भोट हो र राम्रो दार्जिलिङ बनाउनु तपाईँहरूलाई अवश्य इच्छा छ। र तपाईँहरूले सबै दार्जिलिङवासीहरू पनि तपाईँहरूको आफ्नो आफन्त छ, त्यसलाई राम्रो दार्जिलिङको भोट सोची तपाईँहरूले पनि अपिल गरिदिने निवेदन गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
अब 86देखि 2017सम्मको पोलिटिकल जुन चाहिँ कल्चर छ, व्यवहारिकतालाई बिर्सेर अव्यवहारिक कुराहरूमाथि र होहोरिएर मात्र भोट दिने होइन, स्थानीय कुराहरूलाई जरुरत जो मानिसले फेस गरिराखेको छ, हाम्रो शिक्षक भाइ बहिनीहरू डिप्रेसन र फ्रस्ट्रेटेड अवस्थाभित्र छ। हामी जबसम्म लडाइँ गरिबस्छौँ, वास्तविकता हामीले हराई गुमाइराखेको कुराहरू भुल्दैछौँ है भनेर यी कुराहरू बताउन हाम्रो कालिम्पोङ सक्षम रह्यो पछि अब यो म्युनिसिपालिटी चाहिँ दार्जिलिङ म्युनिसिपालिटीलाई नै सुधार गरेर लाने म्युनिसिपालिटी चुनाव मात्र सोचिराखेको हुनसक्छ। होइन, त्यसो होइन, हामीले भनेको त्यसो होइन, यो म्युनिसिपालिटीको चुनाव मात्र होइन। पहाडले यो चुनावबाट पहाडको भविष्य निर्धारण गर्नुपर्छ। यो दार्जिलिङले मात्रै महत्त्व राखेको छैन, हाम्रो कालिम्पोङको निम्ति पनि, खरसाङको निम्ति पनि, सम्पूर्ण पहाड भन्नेहरूको, पहाडीहरूको निम्ति यो एउटा सुरुवातको हो। अब हामी व्यवहारिक कुरातिर आक्रोशिँदैछौँ, व्यवहारिक कुरातिर हामी अब अग्रसर बन्दैछौँ भन्ने एउटा सायद त्यो इम्पोर्टेन्स राख्छ होला भन्नुपर्छ। दार्जिलिङ म्युनिसिपालिटीमा गएर दुईवटा शब्दहरू भनेको हुनुपर्छ यो राजनीतिक माहौलभित्र भन्ने हामीलाई लागेकोले दार्जिलिङ हामी कालिम्पोङबाट।